विशेष गरेर यहाँ ड्यासमा उपस्थित विद्युत वर्ग र यहाँ उपस्थित सज्जनवृन्दहरूलाई आजको यो कार्यक्रम महत्त्वपूर्ण कार्यक्रममा सहभागी भइदिनु भएकोमा मेरो तर्फबाट यहाँलाई धन्यवाद छ र आइदिएकोमा धेरै धन्यवाद छ। यो वास्तवमा मलाई पनि यो बाटोमा हिँड्दाखेरि मैले एउटा गाडी देखेँ, गाडीको नम्बर प्लेट हेरेँ, त्यो गाडीको नम्बर प्लेट चाहिँ विदेशी पनि थिएन, नेपाली पनि होइन, यो के रहेछ भनेर मेरो ड्राइभरलाई अलिकति मैले अलिक छिटो छिटो हिँड्न हिँड्न लगाएर मैले त्यसको फोटो खिचेँ। अनि के देख्यो भने त्यहाँ बिए लेखाएको छ, अनि नम्बर अङ्ग्रेजीमा छ। अनि यो त नहुनुपर्ने, हाम्रो त आफ्नै लिपि छ, हाम्रो लिपिमा पो हुन्थ्यो, देवनागरीमा पो हुन्थ्यो, यो कसरी यो नयाँ नम्बर आयो भनेर मलाई खुल्दुली लाग्यो। अनि मैले केही वकिललाई सोधेँ, मैले बाटोमा यस्तो देखेँ, यो के हो यो भनेको उनीहरूले भने यो भनेको अहिले इम्बोस नम्बर। के हो इम्बोस नम्बर भनेको? इम्बोस नम्बर भनेको चाहिँ अब सबै डिजिटलाइज, अब चाहिँ कस्तो भने काहीँ एक्सिडेन्ट भयो, काहीँ ट्राफिक उल्लङ्घन गर्यो भने त्यसको फोटो खिचेपछि त्यो डिजिटल भर्सनमा त्यसको चाहिँ परिचय आउने, ड्राइभरको होइन। अनि मैले भने यो त अन्याय भयो, हाम्रो लिपिमाथि अन्याय भयो। अब यसो हो भने त हाम्रो लिपि त हराउँछ। हाम्रो भाषा सिद्धिएपछि, हाम्रो लिपि हराएपछि, हाम्रो संस्कृतिमाथि सभ्यतामाथि प्रहार भएपछि हामी नेपाली हुने अवस्था सिर्जना हुन्छ त? यो त हुँदैन। यो त राज्यले अन्याय गर्न खोज्यो, यो किन गर्दैछ त, कसको आधारमा गर्दैछ त? राज्यमा त के नेपाली छैनन् त? अब राज्यमा नेपाल बाहिरको मान्छे छन् भनेर मैले सोधेँ कि यसलाई चाहिँ अदालतमा मुद्दा दिन सकिन्छ भनेर सोधेपछि सकिन्छ भनेर भने। अनि त्यसपछि मैले मुद्दा चाहिँ दिएँ। अघि मातृदासले भनिसक्नुभयो, त्यति बेला प्रधान न्यायाधीश चाहिँ गोपाल प्रधानजी होइन, उहाँले अन्तरिम आदेश दिनुभयो, त्यसपछि इम्बोस नम्बर नलेखिने भयो। म पनि ढुक्क भएँ, मैले गरेको कामले केही त पायो, केही त प्रतिफल त पायो भनेर म पनि ढुक्क भएँ। तर दुर्भाग्यवश फेरि अर्को इजलासले त्यसलाई चाहिँ रद्द गरिदियो। त्यो इम्बोस नम्बरमा चाहिँ ठुलो खेल रहेछ, आर्थिक ठुलो खेल रहेछ, त्यो थाहा पाइयो, ठुलो आर्थिक खेल रहेछ। अब यो हामी सबैले, एउटाले मात्रै होइन, सबै मोटरसाइकल चढ्ने, गाडी कुदाउने सबैले यसको विरोध गर्नु पर्यो। तिमी यो राष्ट्रको नागरिक हो, वैध नागरिक हौ भन्छ नि। भनेपछि अब हामीलाई राष्ट्रिय परिचय पत्र किन चाहियो? त्यही कारण यो अहिले मैले पनि सुनेँ, उहाँले पनि भन्नुभयो, मैले समाचारमा सुनेँ, यो नयाँ सरकार, बेलायतको नयाँ सरकारले त्यहाँको नेसनल आइडी कार्ड विथड्र गर्यो, होइन, विथड्र गर्यो। त्यस्तै र रद्द गर्यो।
रद्दै गर्यो।
त्यस्तै अरू देशमा पनि अहिले त्यो धमाधम रद्द भइरहेछ, किनभने त्यहाँका जनताहरूले पनि त्यसको विरोध गरे। त्यसले गर्दा हाम्रो जस्तो देशमा यस्ता प्रावधानहरू अनुचित हो, त्यो गर्नै नहुने कुरा, त्यो राष्ट्र विरोधी कुरा हो। अब यहाँ जतिजना आज उपस्थित हुनुभएको छ, अब हामीले एउटा राष्ट्रिय सङ्कल्पका साथ राष्ट्रिय अभियानलाई लिएर अगाडि बढ्नुपर्छ र यो राष्ट्रिय परिचय पत्र खारेज हुनुपर्छ, इम्बोस नम्बर खारेज हुनुपर्छ। यो कुरामा अब कटिबद्ध भएर अगाडि बढ्नुपर्छ। म चाहिँ लामो समयदेखि बडा महाराज पृथ्वीनारायण शाहको दिव्य उपदेश अनुसार मुलुक चल्नुपर्छ भनेर हिँडेको। त्यो भनेको चाहिँ भाषा, संस्कृति, सभ्यता। अब हेर्नुहोस्, दुर्भाग्य कुरा,